एक पटक फर्के फेरि अतीतका पानाहरू, अतृप्त प्रयास अनि यौवनका खानाहरू। एक पटक फर्के फेरि अतीतका पानाहरू, अतृप्त प्रयास अनि यौवनका खानाहरू। बर्खे झरीमा रुझेको जुनेली रातको कहानी, बर्खे झरीमा रुझेको जुनेली रातको कहानी, बिना संगीत बजिरहन्थे मादकताका गानाहरू, अतृप्त प्रयास अनि यौवनका खानाहरू। तिमी पनि भोगी म पनि भोगी प्यारमा, तिमी पनि भोगी म पनि भोगी प्यारमा, मुख छोप्टे लाज मानी खोलिएका नानाहरू, अतृप्त प्रयास अनि यौवनका खानाहरू। आनन्दको अनुभूति प्रथम पटक जिन्दगीमा, आनन्दको अनुभूति प्रथम पटक जिन्दगीमा, खेल मिठो मायालुका सुन्तलाका दानाहरू, अतृप्त प्रयास अनि यौवनका खानाहरू। न तिमी माथि पर्यौ न अर्ध पागल तल, न तिमी माथि पर्यौ न अर्ध पागल तल, खेल टुङ्ग्यो बराबरीमा दङ्ग परे छानाहरू। एक पटक फर्के फेरि अतीतका पानाहरू, अतृप्त प्रयास अनि यौवनका खानाहरू। मेरो खास घर रत्ननगर 8 चितवनमा हो। हाल डार्विन अस्ट्रेलियाबाट भन्दै यो गजल इमेल गरी पठाउनु भएको थियो विनोद खड्का अर्धपागलले। कुनै एक गाउँका सम्पूर्ण गाउँलेहरू पानीका लागि प्रार्थना गर्ने निर्णय गरेछन्। प्रार्थना गरिने दिन सबै गाउँलेहरू जम्मा भए। तीमध्ये मात्र एकजना युवक हातमा छाता लिएर आए। प्रार्थना सबैको एउटै थियो, माग्ने तिनै परमात्मासँगै हो। फरक यति मात्रै थियो, ती युवकमा विश्वास र निष्ठा थियो भगवानप्रति अनि आफ्नो प्रार्थनाप्रति। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति यो साँझ यो सुबासको अर्को नयाँ श्रृङ्खला सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा निर्माता रन्सीको साथमा प्रस्तोता प्रदीप गिरीको नमस्कार। नेपालमा रेडियो स्टेशनहरू मार्फत इन्टरनेटमा क्यानाडा नेपाल.नेट लगायतका दर्जनौ वेबसाइट र ब्लगहरू अनि आइफोन र एन्ड्रोइड फोन प्रयोगकर्ताहरूमाझ क्रमशः नेपाली एफएम र माई नेपाल नामका एप्लिकेसन मार्फत यो कार्यक्रम बज्ने गर्छ। सदाझैं 4 कथा, 5 गजल अनि 6 सुमधुर गीतहरू पस्कनेछौं आजको श्रृङ्खलामा।
बोल्दिन म तिम्रो मेरो मनको कुरा कोहीसँग नि खोल्दिन म।
तिमी मेरो जिउने आधार हौ, तिमी मेरो सिङ्गो संसार हौ, अन्त साइनो जोड्दिनमा। सारा खुसी समेटेर तिमीसँगै रमु लाग्छ।
मलाई पनि किन किन
माया यस्तै हुन्छ, सायद माया यस्तै हुन्छ।
कति मिठो कति प्यारो निश्चल छ यो माया, हिजो भन्दा अझ गाढा गाढा भयो माया।
माया भित्र हराएर पिरतीका कुरा गरौँ, दुनियाँलाई बिर्सिएर तिम्रै दिलमा बसाइसरौँ।
जति जन्म पाए पनि एकअर्काको छाया बनी सँगै बाँचौँ, सँगै मरौँ, सँगै बाँचौँ।
स्वतन्त्र भई बाँच्न देऊ मलाई, राजनीतिको खेला नगर। आफ्नै पौरख चलाएर खान देऊ मलाई, गरिबलाई हेला नगर। स्वतन्त्र भई बाँच्न देऊ मलाई, राजनीतिको खेला नगर। आफ्नै पौरख चलाएर खान देऊ मलाई, गरिबलाई हेला नगर। संघर्ष गर्न देऊ मलाई, मेहनतमा रेला नगर। संघर्ष गर्न देऊ मलाई, मेहनतमा रेला नगर। हिजो झैं आज रोडमा नेपाल बन्द भन्दै मानिस भेला नगर। आफ्नै पौरख चलाएर खाना देऊ मलाई, गरिबलाई हेला नगर। खुनले धोइसक्यो देश, टायर बालेर मेला नगर। खुनले धोइसक्यो देश, टायर बालेर मेला नगर। हिजो झैं आज रोडमा नेपाल बन्द भन्दै मानिस भेला नगर। आफ्नै पौरख चलाएर खाना देऊ मलाई, गरिबलाई हेला नगर। स्वतन्त्र भई बाँच्न देऊ मलाई, राजनीतिको खेला नगर। आफ्नै पौरख चलाएर खाना देऊ मलाई, गरिबलाई हेला नगर। ज्ञानो विवश खड्काले हाम्रो कार्यक्रमको फेसबुक पेजमा पठाउनु भएको थियो यो। ज्ञानुजी झापा कुमरखोद 1 को हुनुहुन्छ, हाल दोहा कतारमा। हामीले कार्यक्रमको शुभारम्भमै चर्चा गरेको प्रार्थना गर्ने गाउँलेहरूको प्रसंग फेरि राख्दैछौँ। गाउँका सम्पूर्ण गाउँलेहरू पानीका लागि प्रार्थना गर्ने निर्णय गरे। प्रार्थना गर्ने दिन सबै गाउँलेहरू जम्मा भए। तीमध्ये मात्र एकजना युवक हातमा छाता लिएर आए। प्रार्थना सबैको एउटै थियो, माग्ने तिनै परमात्मासँगै हो। फरक यति मात्रै थियो, ती युवकमा विश्वास र निष्ठा थियो भगवानप्रति अनि आफ्नो प्रार्थनाप्रति। तपाईको एक वर्षको बच्चालाई खेलाउँदै हावामा फाल्नुभयो भने बच्चा हाँस्छ, किनकि उसलाई थाहा छ फाल्नेले उसलाई समात्नेछ। भरोसा छ उसलाई फाल्ने प्रति। हरेक रात हामी सुत्नु अघि भोलि बिहान उठेपछि गर्ने काम र जाने ठाउँका बारेमा योजना बुन्छौं। कुनै आश्वासन त छैन हामीसँग बिहान सकुशल उठ्छौं भन्ने, र पनि घडीमा अलार्म लगाएर आँखा बन्द गर्छौं। आशा आशा हो त्यो।
निष्ठा, भरोसा अनि आशा, यिनकै भरमा जीवन चलिरहेछ र चल्नेछ।
जब दिन ढल्दै गयो तिमीलाई सम्झिए, जब दिन ढल्दै गयो तिमीलाई सम्झिए, जब दिल जल्दै गयो, जब दिल जल्दै गयो, जब दिल जल्दै गयो तिमीलाई सम्झिए, जब दिन ढल्दै गयो तिमीलाई सम्झिए। तिम्रो खुसीको कुरा सुन्दा, तिम्रो खुसीको कुरा सुन्दा केही बेर त खुसी भए, तिम्रो खुसीको कुरा सुन्दा केही बेर त खुसी भए। जब दुःख बढ्दै गयो, जब दुःख बढ्दै गयो, जब दुःख बढ्दै गयो तिमीलाई सम्झिए, जब दिन ढल्दै गयो तिमीलाई सम्झिए। मेरो बारेमा कुरा गर्यौ रे, मेरो बारेमा कुरा गर्यौ रे, धेरै बेर त जित ठाने। आ आ मेरो बारेमा कुरा गर्यौ रे, धेरै बेर।
हर कोहीको प्रेम कहानी हुँदैन, सोचे झैं सबको जिन्दगानी हुँदैन। हर कोहीको प्रेम कहानी हुँदैन, सोचे झैं सबको जिन्दगानी हुँदैन। आज बालक हुर्कदै भोलि जवान, आज बालक हुर्कदै भोलि जवान, वृद्ध भइन्छ सधैँ साथ जवानी हुँदैन। सोचे झैं सबको जिन्दगानी हुँदैन। जे हुन्छ भाग्यमा पाइन्छ त्यही, जे हुन्छ भाग्यमा पाइन्छ त्यही, सबैको झैं नौलो बिहानी हुँदैन। सोचे झैं सबको जिन्दगानी हुँदैन। दोष दिँदै कोही ईश्वरलाई सराप्छ, दोष दिँदै कोही ईश्वरलाई सराप्छ, बुझ्नु यति सधैँ ऊ बेइमानी हुँदैन। सोचे झैं सबको जिन्दगानी हुँदैन।
दुई दिन बाँचुन्जेल हाँसी खुसी बाँचौं, दुई दिन बाँचुन्जेल हाँसी खुसी बाँचौं, भन्छन् दुखै दुख मात्र खानी हुँदैन, सोचे झै सबको जिन्दगानी हुँदैन। ईश्वरको मन्दिरमा छुट छ बुझ्नु, ईश्वरको मन्दिरमा छुट छ बुझ्नु, हुँदा प्रेम पुजारी बदनामी हुँदैन, हर कोहीको प्रेम कहानी हुँदैन, सोचे झै सबको जिन्दगानी हुँदैन। चिसापानी छ रामेछापका रामशरण श्रेष्ठको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौं कार्यक्रम यो साँझ यो सुवासमा। गजलकार रामशरण श्रेष्ठज्यूको आफ्नै एउटा ब्लग पनि छ, chisapaninepal.blogspot.com, जहाँ तपाई हाम्रो कार्यक्रमका सम्पूर्ण श्रृङ्खलाहरू सुन्न र डाउनलोड गर्न पनि सक्नुहुनेछ। अचानक आइपर्ने समस्या, दुःख, चोट, विपद आदिबाट हामी होस गुमाउँछौं, दिमागले काम गर्दैन। अचानक आइपर्ने यस्ता परिस्थिति सामु आत्मसमर्पण गर्छौं अनि झनै बढी क्षति पुग्दछ। काठका काम गर्ने एक कामदार आफ्नो महिनाभरिको तलब लिएर घर फर्किँदै थिए। हतियारधारी लुटेराले सुनसान गल्ली छेउमा उनलाई रोक्यो। मेरो सबै पैसा लैजाऊ, कामदारले भने, तर एउटा कृपा गरिदेऊ, यो मेरो टोपीमा गोली हानी पुवाल पारिदेऊ, अन्यथा मेरी श्रीमतीले म लुटिए भन्ने कुरामा विश्वास गर्ने छैनन्। लुटेराले मान्यो, टोपीलाई हावामा फ्याँकेर गोली चलायो। म लुटेराहरूबाट फुत्किन खोजे जस्तो बनाउन मेरो कोटमा पनि एक दुई गोलीका पुवाल बनाइदेऊ, अन्यथा मेरी श्रीमती मलाई डरपोक बोलाउने छिन्। लुटेराले कामदारलाई कोट फुकाल्न हराउँदै उक्त कोटलाई हावामा फ्याँकेर दुई राउन्ड गोली चलायो। अब यसपछि कामदार केही भन्न खोज्दै थिए। माफ गर, लुटेराले बीचमै रोक्यो। अब पुवाल बनाउन मिल्दैन, गोली सकियो। लुटेरा बोलेर नभ्याउँदै कामदारले दुई मुक्का घुमाएर हाने। लुटेरा ढलेर भुइँमा। मेरो पैसा फिर्ता दे अनि तँसँग भएको अरू पैसा पनि दे, मेरो टोपी र कोट काम नलाग्ने बनाए बापत, होइन भने अझै मुक्का खान्छस्। कामदारले दुई चार मुक्का फेरि लगाए। लुटेराले हतियार पैसा सबै दिएर भाग्यो। बुझ्नुपर्ने कुरा के भने अप्ठ्यारो परिस्थितिबाट बाहिर आउन, दिमाग प्रयोग गर्न अब ढिलो भइसक्यो भन्ने हुँदैन। आत्मसमर्पण होइन, दिमाग लगाउनुहोस्।
पाउन सकिन। पहिले तिमीलाई चिन्न सकिन, जब चिने पाउन सकिन। यति
सँगै फूलहरू मुर्छाएर झरेपछि आयो, कहाँ थियौ आजसम्म, बैस ढलेपछि आयो। ऋतुसँगै फूलहरू मुर्छाएर झरेपछि आयो, कहाँ थियौ आजसम्म, बैस ढलेपछि आयो। जुनसँगै धेरै रात बिताए तिम्रो यादमा, जुनसँगै धेरै रात बिताए तिम्रो यादमा, सपनाहरू खरानीको रास भई डढेपछि आयो, कहाँ थियौ आजसम्म, बैस ढलेपछि आयो। सँगै जिउने मर्ने ठुलो धोको थियो मनमा, सँगै जिउने मर्ने ठुलो धोको थियो मनमा, डढेलोले खाएको वन झैं मन जलेपछि आयो, कहाँ थियो आजसम्म, बैस ढलेपछि आयो। आशाका दियो मनभित्र बाली विश्वास गरिरहे, आशाका दियो मनभित्र बाली विश्वास गरिरहे, मुटु दुखाएर रोगी भई जीवन गलेपछि आयो, कहाँ थियौ आजसम्म, बैस ढलेपछि आयो। निराशको कालो बादल, निराशको कालो बादलसँगै प्रतीक्षामा बसिरहे, निराशको कालो बादलसँगै प्रतीक्षामा बसिरहे, धेरै ढिला गर्यौ तिमीले जोबन मरेपछि आयो। ऋतुसँगै फूलहरू मुर्छाएर झरेपछि आयो, कहाँ थियौ आजसम्म, बैस ढलेपछि आयो। दोलखा जिल्ला घर भई विगत 4 वर्षदेखि इजरायलमा बस्दै आउनुभएकी निम शेर्पा शेर्पिनी कान्छीले पठाउनु भएको सामग्री थियो यो। गएको हप्ता सम्पन्न उत्कृष्ट गजल छनौटको नतिजाको विस्तृत विवरण हामीले आज राख्ने बाचा गरे अनुरूप उक्त प्रतियोगिता सम्बन्धी थप जानकारी यस प्रकार छन्। निर्णायक मनोनित गजलकार अनि फेसबुक भोटिङको मतका आधारमा कृष्ण के श्रेष्ठ कार्ल्सको गजल 67.47 अङ्क ल्याएर उत्कृष्ट गजल भएको छ। त्यसैगरी दलवीर सिंह बराइली घायलको गजलले 65.76 अङ्कका साथ द्वितीय र 63.95 अङ्कका साथ विमर्श कणेलको गजल तेस्रो भएको छ। फेसबुकमा प्राप्त कुल 3696 भोटमा सुरज गुरुङको गजलले सर्वाधिक 704 भोट पाउन सफल भएको छ। सबैलाई प्रतियोगिता सफल बनाउन पुर्याउनु भएको सहयोगका लागि धन्यवाद। आगामी प्रतियोगितामा सहभागी हुन चाहनुहुने गजलकार साथीहरूले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com मा आफ्ना गजल पठाउनु हुन अनुरोध गर्दछौं। कार्यक्रममा वाचन भएका गजललाई मात्र प्रतियोगितामा सहभागी गराइनेछ।
र फुल्न थाले खुसीहरू मेरो जीवनमा आज, हिजो जस्तो छैन मेरो हालत, के होला यो राज। दिन पनि त्यस्तै छ, त्यस्तै छ रात, यो मनले खोज्दैछ कसैको साथ।
मै रमाउँछु म। एक्कासी खुसी भई तिमीलाई सम्झी मुस्काउँछु म। हेर पल पल रङ्गिँदैछ यहाँ, हो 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 हो। हेर पल पल रङ्गिँदैछ यहाँ, किन रङ्गिँदैछ साँझ, बदलियो मेरो हर चाह, के होला यो राज। दिन पनि त्यस्तै छ, त्यस्तै छ रात, यो मनले खोज्दैछ कसैको साथ।
सधैँभरि छाती फुल्ने बहार खोज्छ मान्छे, हात थापी बेमौसमी उपहार खोज्छ मान्छे। सधैँभरि छाती फुल्ने बहार खोज्छ मान्छे, हात थापी बेमौसमी उपहार खोज्छ मान्छे। सृजनशील हातहरू गोजीभित्र थन्काएर, सृजनशील हातहरू गोजीभित्र थन्काएर सफलताको शिखर चुम्ने संसार खोज्छ मान्छे। हात थापी बेमौसमी उपहार खोज्छ मान्छे। प्रतिस्पर्धा जित्ने न्युमा वैचारिक यात्रा छाडी, प्रतिस्पर्धा जित्ने न्युमा वैचारिक यात्रा छाडी प्रतिवादमा विरोधीको संहार खोज्छ मान्छे। हात थापी बेमौसमी उपहार खोज्छ मान्छे। परिस्थिति अनुकूल माग राख्नु जायज हुन्छ, परिस्थिति अनुकूल माग राख्नु जायज हुन्छ। मरुभूमिमा क्रिस्टलको किनार खोज्छ मान्छे। हात थापी बेमौसमी उपहार खोज्छ मान्छे। खडेरी र चैते घाम त प्रकृतिको रीत नै हो, खडेरी र चैते घाम त प्रकृतिको रीत नै हो। बाह्रै महिना वर्षा होस् असार खोज्छ मान्छे। सधैँभरि छाती फुल्ने बहार खोज्छ मान्छे। हात थापी बेमौसमी उपहार खोज्छ मान्छे। पोखरा कास्की घर भई हाल सियोल दक्षिण कोरियामा रहनुभएका प्रवीण कुमार गौतमको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुवासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। तपाई यस कार्यक्रममा प्रसारण हुने प्रेरणादायी कथाहरू पढ्नका लागि हाम्रो वेबसाइट ranchimedia.com मा लगन गर्नुहोला। एक मान्छे सामु आएर मृत्युले भनेछ, आज तिम्रो पालो हो, म तिमीलाई लिन आएको हुँ। तर म यति छिट्टै मर्नका लागि तयार छैन, त्यो मान्छेले भनेछ। जवाफमा मृत्युले बोल्यो, मेरो सूचीपत्र अनुसार पालो तिम्रो नै हो। लौ त ठिकै छ, तपाई बस्दै गर्नुहोस्, जानु अघि म तपाईका लागि केही खाने बन्दोबस्त मिलाउँछु। मृत्युले मान्छेको अनुरोध स्वीकार्यो र हुन्छ भन्यो। मान्छेले निन्द्रा लाग्ने औषधि राखेर खाना खान दियो। मृत्यु खाएर सक्दा नसक्दै मस्त निदायो। निदाएको मौका पारेर मृत्युको हातबाट त्यो सूचीपत्र लिएर मान्छेले सूचीपत्रको माथि रहेको आफ्नो नामलाई हटाएर सबैभन्दा तल राखिदियो। जसै मृत्यु आफ्नो निन्द्राबाट जाग्यो, मान्छेलाई उसले भन्यो, किनकि तिमीले मलाई धेरै राम्रो इज्जतका साथ भोजन गरायौ, म अब सूचीपत्रको तलबाट काम सुरु गर्छु। जुन कुरा तपाईको भाग्यमा लेखिएको छ त्यो भएरै छोड्छ।
एकैछिनमा यो के भयो, आफ्नै मुटु कहाँ गयो, दिनमा पनि सपना रातै अनिदो भयो। बन्द गर्छु आँखा फेरि तिमी नै देख्छु वरिपरि, किन हो तिमीले छोयो कि मनमा मेरो, तिमी बस्यो कि आँखामा मेरो, कसरी सुनाऊ मेरो खबर। तिमीले छोयो कि मनमा मेरो, तिमी बस्यो कि आँखामा मेरो, कसरी सुनाऊ मेरो खबर। जगमगाउँदा मुस्कान मगमगायो सुबास भई, बहकिएमा बतास भई, जुर्मुरायो फरफरायो पंख बनिरह, म उड्छु कि त आकाशमै। नयाँ नशा नयाँ असर ममा छायो, नयाँ खुसी नयाँ रहर केही पलायो। छटपटीमा रमाउँदैछु तिमी मनैमा हराउँदैछु, किन हो तिमीले छोयो कि मनमा मेरो, तिमी बस्यो कि आँखामा मेरो, कसरी सुनाऊ मेरो खबर। तिमीले छोयो कि मनमा मेरो, तिमी बस्यो कि आँखामा मेरो, कसरी सुनाऊ मेरो खबर।
यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। तपाईसँग कार्यक्रमका लागि कुनै प्रतिक्रिया, सुझाव वा सामग्री भएमा इमेल गरिदिनुहोस् हजुरको पत्र @gmail.com मा। कार्यक्रम सम्बन्धी थप जानकारीका लागि हाम्रो वेबसाइट ransimedia.com मा लगन गर्नुहोला। जाँदा जाँदै एउटा गजल वाचन गर्दैछौं। दोलखा नेपाल घर भई हाल दक्षिण कोरियामा रहनुभएकी गजलकार कल्पना राईको यो गजलसँगै निर्माता रन्सीका साथ प्रस्तोता प्रदीप गिरीलाई बिदा दिनुहोस्। शुभरात्रि। पराग भमराले चुस्दा फूलको पीडा सम्झेर रोए, हजारौं मान्छे खोली तर्दा पुलको पीडा सम्झेर रोए। पराग भमराले चुस्दा फूलको पीडा सम्झेर रोए, हजारौं मान्छे खोली तर्दा पुलको पीडा सम्झेर रोए। प्यासीको आँत तृप्त पार्दै सुसाई नदी बगेको देख्दा, प्यासीको आँत तृप्त पार्दै सुसाई नदी बगेको देख्दा, रसाई एकान्तमा फुट्ने मूलको पीडा सम्झेर रोए, हजारौं मान्छे खोली तर्दा पुलको पीडा सम्झेर रोए। पिरती गाँस्छु ढुङ्गा माटो तुसारो पर्दा अंगालो मार्दै, पिरती गाँस्छु ढुङ्गा माटो तुसारो पर्दा अंगालो मार्दै, बतास लाग्दा चैत मास धुलको पीडा सम्झेर रोए, हजारौं मान्छे खोली तर्दा पुलको पीडा सम्झेर रोए।
जन्मेर एक्लै मर्नु पर्ने, खोजेर साथ व्यर्थ छ यहाँ। जन्मेर एक्लै मर्नु पर्ने, खोजेर साथ व्यर्थ छ यहाँ। स्वार्थको दैव मान्छे नै त्यो, हुलको पीडा सम्झेर रोए। हजारौं मान्छे खोली तर्दा पुलको पीडा सम्झेर रोए। बजार्दै चट्टानमा शिर रक्ताम्य देखे निर्दोष कोही। बजार्दै चट्टानमा शिर रक्ताम्य देखे निर्दोष कोही। मायामा कल्पनाकै जस्तो भूलको पीडा सम्झेर रोए। पराग भमराले चुस्ता फूलको पीडा सम्झेर रोए। हजारौं मान्छे खोली तर्दा पुलको पीडा सम्झेर रोए।